फुट ड्रप। खुट्टाको अगाडिको भाग उठाउन नसक्ने अवस्थालाई मेडिकल भाषामा फुट ड्रप वा ड्रप फुट भनिन्छ। तपाईको स्वास्थ्य हेरचाह प्रदायकले तपाई हिँडेको हेर्छन् र तपाईको खुट्टाको मांसपेशीको कमजोरीको जाँच गर्छन्। थेरापिस्टले तपाईको खुट्टा र औंलाहरूको शीर्षमा सुन्नेको वा निदाएको जाँच गर्छन्। फुट ड्रपको लागि यी उपचार समावेश हुन सक्छ। ब्रेस वा स्प्लिन्टहरू। तपाईको घुँडा र खुट्टामा ब्रेस वा स्प्लिन्ट जुन तपाईको जुत्तामा फिट हुन्छ, तपाईको खुट्टालाई सामान्य स्थितिमा राख्न मद्दत गर्छ। फिजियोथेरापी। व्यायामले तपाईको खुट्टाको मांसपेशीहरूलाई बलियो बनाउन सक्छ र तपाईको घुँडा र कुर्कुच्चामा गतिको दायरा कायम राख्न मद्दत गर्दछ। यी अभ्यासहरूले फुट ड्रपसँग सम्बन्धित चाल समस्याहरू सुधार गर्छ। पिँडुला र कुर्कुच्चामा कठोरता रोक्नको लागि स्ट्रेचिङ अभ्यासहरू विशेष गरी महत्त्वपूर्ण छन्। तन्त्रिका उत्तेजना, नर्भ स्टिमुलेसन। कहिलेकाहीँ खुट्टा उठाउने तन्त्रिकालाई उत्तेजित नर्भ स्टिमुलेट गर्नाले फुट ड्रपलाई सुधार गर्दछ। थप विवरणहरूको लागि कृपया हामीलाई 9851111223 मा सम्पर्क गर्नुहोस्। धन्यवाद।